Hello everyone, welcome to Bandana's World. आज फेरि हामी धेरै दिनपछि हजुरहरूमाझ आइसकेका छौँ। हामी हराइरहेका थियौँ केही दिनदेखि, हामी अलिकति बिजी पनि थियौँ आफ्नो काम अनि त्यसपछि यताउता जाने त्यस्तै चलिरहेको थियो। अनि मैले भिडियो एन्ड भ्लग्सहरू केही गर्न पाएको थिइनँ। सो आज म फेरि आइसकेको छु। एन्ड फ्राइडे नाइटमा चाहिँ के डिनर बनाउने त तिमीले भनेर मलाई हस्बेन्डले सोध्नुभयो। अनि मैले आज तिमीलाई केही मिठो बनाएर खुवाउँछु है, तिमीलाई मात्र होइन सबैजनालाई खुवाउँछु भनेर भनेको छु। सो हजुरहरूलाई पनि खुवाउँछु, इन्जोय गर्दै गर्नुहोस् है। हामी चाहिँ आज के गर्दैछौँ थाहा छ? आज पालक पनिर बनाउँदैछौँ। त्यसको लागि बुढोले यहाँ पनिर ल्याइसक्नु भएको छ, फ्रिजमा पनि अलिकति छ, पुगेन भने त्यो पनि एड गर्छु। र यो पालकको साग हेर्नु न कति राम्रो छ। यसलाई पालक भन्छ इन्डियामा, नेपालीमा भन्नुहुन्छ पालुङ्गो है, त्यही नै भन्छ होला सायद। सो अब यो म केलाउँछु अनि त्यस पछाडि हामी के गर्छौँ त, आज पालक पनिर बनाउँछौँ। साथीहरू, म साग केलाउँदैछु। साग चाहिँ एकदम मजाले केलाउनुपर्छ, मलाई चाहिँ हेरी हेरी। पालुङ्गोको साग भनेर सबै रायोको साग मिक्स गरेर राखेको रहेछ बिच बिचमा। लास्ट महँगो भनेछ साग, 80 रुपिस एक मुठाको। तर के गर्नु, साग लभर परियो, अरू तरकारी नखाए पनि साग त खानै पर्यो। आज म हजुरहरूलाई रेसिपी सेयर गर्छु है। हुन त हजुरहरूले मैले भन्दा धेरै मिठो पकाउनुहुन्छ होला, तर मलाई जस्तो आउँछ म त्यस्तै हजुरहरूलाई सेयर गर्छु। हजुरहरूले हेरेर मन पराइदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। हेर्नु न साथीहरू, पालुङ्गोको साग भनेर रायो मिक्स, मिक्स नै मिक्स। अनि पैसा भने चाहिँ 80 रुपियाँ र 100 रुपियाँ मुठाको भन्छन् फेरि। कस्तो महँगी हो आजभोलि नेपालमा, तरकारी खान सक्नु पनि छैन। विदेशतिरको उहाँ भ्लगमा देखिन्छ नि, ओ सो एक्सपेन्सिभ भन्छन्। Nepal is also expensive guys, very much expensive. Nepal आएर हेर आऊ न, होइन बुढु, हो कि होइन?
हो।
होइन?
हो।
अब आज हजुरले चाहिँ के बनाउने त? म त पालक पनिर बनाउँछु। पालक पनिर त यत्तिकै खाने होइन होला, त्यसलाई त केही त खानु पर्यो। अब मलाई चाहिँ राइस भन्दा पनि
म रोटी बनाउँछु नि।
वाउ, आज मेरो बुढोले रोटी बनाउनुहुन्छ साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। त्यही बहानामा मलाई हेल्प पनि गर्नुहुन्छ बुढोले। मेरो बुढो हेल्पफुल हुनुहुन्छ हुन चाहिँ। अब मैले त्यहाँ स्क्रिनमा चाहिँ एकछिन हेर्दिनँ, because साग भनेको चाहिँ किरा फट्याङ्ग्रा पर्न सक्छ, केलाउनुपर्छ राम्रोसँग। पनिर काटिसकेपछि हामी साग पखाल्छौँ। अब चाहिँ हामी साग पखाल्ने। हामीले चाहिँ सागलाई पानीमा यहाँ भिजाउनको लागि राखिसकेका छौँ। अब हामी प्याजहरू काट्छौँ अनि त्यसपछि त्यसको फ्राई गर्ने मटेरियल्स पनि रेडी गर्नु पर्यो नि त। अनि यसलाई चाहिँ एकछिन यहाँ राखेर अनि मजाले हामी मिची मिची पखाल्छौँ। बुढोलाई यहाँ प्याज काटिदिनु भनेको उसलाई गाह्रो भयो अरे, बरु भिडियो बनाउँछु प्याज चाहिँ काटिदिनु भन्नुहुन्छ। हेर्नु त साथीहरू कति दुःख छ यहाँ, म प्याज काट्न आँसु आँसु आउँछ। अनि बरु प्याज पखालेर काट्ने हो अनि आँसु आउँदैन। ओके, प्याजलाई चाहिँ मैले कुनै सेप साइज दिँदिनँ, because यो प्याजलाई चाहिँ मैले ग्राइन्ड गर्छु मिक्सरमा राखेर। सो ऱ्यान्डमली काटिदिएँ। यो चाहिँ हामीले अब कतिजनाले काटेर फ्राई पनि गर्नुहुन्छ, बट म चाहिँ एकैचोटि ग्राइन्ड गरेर अदुवा राखेर अनि फ्राई गर्छु। अब मेरो आँखामा आँसु आइहाल्छ क्या। साथीहरू, अब हामी चाहिँ लसुन केलाउँदैछौँ। लसुन, अदुवा अनि त्यसपछि प्याजलाई चाहिँ हामी ग्राइन्ड गर्छौँ। मामुले त्यहाँ के लिएर आउनु भएछ कुन्नि त, धेरै भयो पालक पनिर घरमा बनाएर नखाएको भनेर म चाहिँ पुरा दमदार रेडी गर्दैछु। तर यो प्याजले अलिक आँखा पोलिरहेछ, देख्न सक्नुहुन्छ मेरो आँखामा आँसु। यति रेडी भएपछि त 10 मिनटमा पाक्छ। कस्तो पिरो भयो।
वाउ साथीहरू, म रुँदैछु।
जाऊ त, के को रुँदैछु नि, मलाई कस्तो आँसु आउँछ क्या एकदम धेरै नै, साँच्चै सिरियसली भने हो यो। त्यही भएर मैले प्याज चाहिँ ग्राइन्ड गरिदिन्छु क्या, त्यो भएपछि त अनि आउँदैन नि त।
कति हल्लिरहेछ।
मैले साग पनि पखालिसकेँ। बुढो चाहिँ मैले काम गरिसकेपछि आउनुहुन्छ बल्ल। सिँगै हाल्छन् अनि मैले चाहिँ अलिअलि काटेर हाल्छु क्या। अहिले यसलाई ग्राइन्ड गर्नुपर्छ मिक्सरमा, अनि केही न केही मिठो चाहिँ लाग्छ कि लाग्दैन, मलाई त मनपर्छ। यसको टेस्ट चाहिँ कस्तो, त्यो रातोवाला पालुङ्गोको जस्तो छ कि छैन भन्ने कुरा हो कि। अब यसमा चाहिँ पानी राखेर अनि यसलाई हामी केही 2-3 मिनट्स बोइल गर्छौँ है साथीहरू। हेर्दै धेरै होइन, हल्का मात्र राख्नुपर्छ है, फेरि त्यसमा धेरै पानी चाहिँ राख्नु मिल्दैन। अब यसलाई हामी छोपिदिन्छौँ, थोरै नुन राख्नुपर्छ। कन्जेस्टेड जस्तो भयो। ल भयो। लसुन पनि हामीले केलायौँ, अदुवा केलायौँ। ओके, इन्ग्रिडियन्ट्स भन्नुपर्दा चाहिँ अब के के हुन्छ त पालक पनिरको लागि भन्दा फर्स्टमा चाहियो पालक, त्यसपछि हामीलाई चाहियो लसुन, अदुवा, प्याज, हरियो खुर्सानी अनि पनिर। पनिरलाई चाहिँ प्रायःले चाहिँ काँचै राख्नुहुन्छ, तर काँचै त्यति फ्लेभर आउँदैन राम्रो, अनि त्यस भएर हामीले चाहिँ अलिअलि चाहिँ बोइल गर्छौँ थोरै। यहाँ चाहिँ मामुले अब रोटीलाई पिठो रेडी गर्दै हुनुहुन्छ, अनि यहाँ पिठो राखेपछि म मुस्छु। सबैजनालाई हो रोटी।
खाना पनि छ अलिकति।
ल पुग्छ होला त्यति भए त।
पुग्ला पुग्ला।
ल पिठो रेडी भइसक्यो, अब पिठो मुस्छु है म साथीहरू।
कति खानु?
आज चाहिँ हामीले के खाने हजुरहरूले थाहा पाइसक्नुभयो है, हामी आज रोटी खाने, रोटी।
के भन्छ यसलाई? पराठा भन्छ, पराठा। रोटी होइन, पराठा खाने हामी, पराठा। के पराठा?
त्यो त छुट्टै बनाउने हो, तरकारी बनाउने हो, अनि यसको चाहिँ प्लेन परोठा बनाउने। परोठा खाने भए परोठा, रोटी खाने भए रोटी। रेडी। ल पिठो पनि रेडी भइसकेको छ। अब एकछिन छोपेर राखिदिन्छौँ, त्यसपछि हामी अब फ्राई गर्छौँ। अब चाहिँ हामी प्याज पनि राख्छौँ।
त्यो के हो र बाबा त्यो?
प्याजलाई नै ग्राइन्ड गर्ने, लसुन अदुवा सबै एकै ठाउँमा राखेर ग्राइन्ड गर्ने।
यो नि ग्राइन्ड गर्ने हो यो धेरै हुन्छ होला नि त अनि।
यो मसला भोलिलाई नै हुन्छ अनि बाँकी भयो भने यो अदुवा त हालिदिने सबै। अदुवा चाहिँ यसको हाफ मात्रै राख्छौँ हामी, किनभने धेरै अदुवा खानु हुँदैन क्या, त्यही भएर।
त्यो आधी मात्रै हाल।
अब चाहिँ हामी पनिर फ्राई गर्छौँ। साथीहरू, हाम्रो यहाँ पनिर फ्राई हुँदैछ। यो पनिर फ्राई भएपछि हामी मसलाहरू फ्राई गर्छौँ है। यसलाई चाहिँ हामीले पालक पनिर बनाउँदा युज गर्ने भएको भएर चाहिँ यसलाई हामी धेरै रातो बनाउँदैनौँ। अब हामी यसलाई निकाल्छौँ, किन भन्दाखेरि अरू तरकारी अरू जस्तै मटर पनिर अनि त्यसपछि पनिर बटर मसलाहरू बनाउँदा चाहिँ अलि मजाले रातो बनाउँथे, तर यसको लागि चाहिँ रातो नबनाइकन निकाल्नुपर्छ क्या साथीहरू, बुझ्नुभयो नि। त्यही भएर झरिसक्यो यहाँ। यो अघिको हाम्रो तेल भएको भएर अलिक कालो भयो, तर केही छैन, नो वरिज गाइज। अब हामी यो मसला फ्राई गर्छौँ। यसमा मैले थोरै बेसार राखेको छु। यो चाहिँ लसुन प्याज अदुवाको पेस्ट भयो, अनि खुर्सानी राख्छौँ। त्यसपछि हाम्रो मेन इन्ग्रिडियन्ट रेडी भइसकेको छ। रेडी भइसकेको छ। अब हामी यो अघि पालुङ्गोको त्यो सागलाई हामीले ग्राइन्ड गरेका थियौँ, त्यसमै टमाटर फ्राई गरेको टमाटरलाई पनि अब हामी फ्राई गर्छौँ। पिठो पनि रेडी भइसक्यो। अब हामी बनाउँछौँ रोटी। यहाँनिर पाकिसकेको छ पालक पनिर। अब यहाँ रोटी बनाउन लागेको छु, हेर्दै गर्नुहोस् है। ल यहाँ सबैजना खाँदै हुनुहुन्छ। बाबु चाहिँ यहाँ उठिसक्नुभयो। कस्तो लाग्यो त बाबु हजुरलाई? मामुलाई कस्तो लाग्यो त?
एकदम मिठो, राम्रो।
बुढु?
वाह, ए पनिर के दियो यहीँ कति।
केही छ? अब चाहिँ म पनि खाँदैछु।
हामीले खाना पनि खाइसक्यौँ। अब हामी यहाँ विपिन दाईले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। विपिन दाई चाहिँ यता मस्काउने चम्काउने master, second master, first master बाबु हुनुहुन्थ्यो अघि। आजको लागि चाहिँ सेकेन्ड मास्टर चाहिँ विपिन दाई। यता हेर्नु त विपिन दाई। ल ल अरे बुढु, आज हजुरले मलाई रोटी बनाउन हेल्प गर्छु भनेर हजुर त भाग्नुभयो त। अनि त्यसरी भाग्न मिल्छ?
म भागेँ?
हो नि। हजुर किन भाग्नु भएको ल भन्नुहोस्, जनता जान्न चाहन्छ किन भाग्नु भएको हजुर?
म भागेको थिइनँ।
हो, मैले रोटी बनाउनको लागि म बनाउँछु भन्नुभएको थियो अनि हजुर भाग्नु भएको हो। बुढो सी here माया, किन भाग्नु भएको?
म कहाँ भागेँ?
हजुर त गायब हुनुभयो, खाना पाकिसकेपछि आउनुभयो, खानुभयो, सक्यो।
फोन आएको होइन? मेरो फोन आएको होइन?
ए अँ, जिग्रीको फोन आएको थियो क्यारे। अब हामीले चाहिँ खाना पनि खाइसक्यौँ, सबै कामहरू सकाइसक्यौँ। अब हामी दुध तताउँदैछौँ अनि दुध खाएर तल रुममा जाने हो। अनि अलिअलि स्टडी पनि गर्नु पऱ्यो। आजभोलि म कस्तो गुड गर्ल भएको छु नि साथीहरू, पढ्ने बानी बसालेको छु। अब म पढ्छु गएर, अनि त्यसपछि एकछिन स्टडी गरिसकेपछि अनि हामी सुत्छौँ। सो आजको लागि चाहिँ भ्लग यति नै भन्दै अब यहाँ दुध तात्दैछ अनि यो दुध तातिसकेपछि हामी तल जान्छौँ। So thank you for watching everyone. यदि हाम्रो भिडियो हजुरहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला। Thank you. Stay safe everyone. Take care. Good night. Bye bye.
Good night, take care, bye bye.